नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर अनि म सृजना शाह यहाँहरूको साथमा छु। तपाईँहरूले तिहार एकदमै राम्रोसँग मनाउनु भयो होला, यो मैले विश्वास लिएकी छु र मसँग नजिकै एकदमै राम्री केटीलाई देखिराख्नु पनि भएको छ है। उहाँ चाहिँ को हुनुहुन्छ भन्ने कुरा धेरैजनाले चिन्नु पनि हुन्छ होला। धेरैजनाको आवाजहरू निकाल्नुहुन्छ, चराचुरुङ्गीहरूको पनि आवाज निकाल्नुहुन्छ, जनावरहरूको पनि त्यस्तै आवाजहरू निकाल्नुहुन्छ, मान्छेको पनि त्यस्तै क्यारिकेचर उहाँले गर्नुहुन्छ। धेरैजनाले थाहा पाइसक्नु भएको छ अनि निकै नै रुचाउनु भएको छ। राम्रो राम्रो कमेन्टहरू उहाँको लागि चाहिँ गर्नुभएको थियो। सो आज मैले उहाँसँग नै कुराकानी गर्ने जमर्को गरिरहेको छु। सो आउनुहोस्, हामी उहाँलाई नै स्वागत गरौँ अनि उहाँले नै आफ्नो परिचय भन्नुहुनेछ है त। स्वागत छ तपाईँलाई।
हस्, thank you so much.
आफ्नो छोटो परिचय भनिदिनुहोस् न ल।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ रोजिना महत हो। मेरो घर चाहिँ लेले ललितपुरमा पर्छ।
वाउ, कति छोटो छोटो भनेको साह्रै छोटो भन्नुभएछ अनि मिठो पनि छ है, आवाज पनि निकै मिठो छ, मान्छे पनि त्यति नै राम्री। अझ अभिनयको त कुरै छोडिदिउँ, उहाँले जे जे पनि गर्नुहुन्छ नि त्यो दुरुस्तै हुन्छ। कहाँबाट आयो यो ट्यालेन्ट तपाईँलाई? कसरी थाहा भयो तपाईँमा त्यस्तो ट्यालेन्ट छ भनेर?
अब यो ट्यालेन्ट चाहिँ मेरो बच्चैदेखिको हो। जब म काठमाडौँ रिच भएँ त्यहाँबाट चाहिँ अब जस्तै यो कमेडी टाइपको मुभीहरू हेर्दाखेरि चाहिँ एकदम आफूले सिकेको कि, अनि त्यहाँबाट मैले धेरै धेरै थरीहरू कराउन सिकेँ अनि कमेडी एक्टिङहरू गर्न सिकेँ। त्यस्तै हो।
आफू कति वर्षको हुँदा चाहिँ मलाई यस्तो गर्न आउँछ है भन्ने कुरा थाहा भएको थियो?
कति वर्ष भन्दा नि म कति एलकेजीमा पढ्थेँ होला त्यति बेला।
औ, बच्चै बेला नै तपाईँलाई जे होस् ममा ट्यालेन्ट छ भन्ने कुरा थाहा भइसकेको थियो होइन?
हजुर हजुर हजुर।
र अहिले चाहिँ मिडियामा आउनुपर्छ, मैले आफ्नो ट्यालेन्टलाई बाहिर ल्याउनुपर्छ, सबैजनालाई देखाउनुपर्छ भनेर कहाँबाट आयो?
कहाँबाट आयो भन्दाखेरि नि मेरो एकदम यो इन्ट्रेस्टै हो कि मैले मेरो अनलाइन टिभीमा एउटा नम्बर देखेँ अनि उहाँ चाहिँ विश्व लिम्बू दाई हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँलाई कल गरेँ, मेरो यस्तो यस्तो ट्यालेन्ट छ भने। अनि त्यसपछि मैले उहाँलाई दुई तिनवटा पनि कराएर पनि सुनाइदिएँ। अनि मेरो यही कराएको सुनेर अब उहाँले पनि मलाई बोलाउनु भयो क्या। अनि म त्यहीँबाट म गएँ कि।
ओके, त्यहाँबाट नै त त्यसपछि चाहिँ तपाईँलाई अन्य मिडियाहरूले पनि ल्याउनु भएको छ होइन?
हजुर हजुर
धेरै मिडियामा तपाईँले आफ्नो ट्यालेन्ट देखाइसक्नु भएको छ होइन त?
हजुर हजुर।
सो तपाईँलाई थाहा छ कि छैन आफूमा यस्तो ट्यालेन्ट भइसकेपछि आफू चाहिँ के गर्छु जस्तो लाग्छ? अब के चाहिँ बन्ने इच्छा हुन्छ नि एउटा सानैदेखिको, के चाहिँ छ?
मेरो एमए कलाकार बन्ने हो।
एम नै कलाकार बन्ने है।
हजुर हजुर।
वा, अब सुनौँ न त तपाईँमा के कस्तो ट्यालेन्टहरू छ? अघि मैले भनि पनि सकेको छु होइन, धेरै बयान गरिसकेँ मैले तपाईँको। सो सुनौँ न त, के सुनौँ पहिला हामी? मान्छेको क्यारिकेचर सुन्ने हो कि के गर्ने हो?
फर्स्टमा जनावरको सुन्दा पनि हुन्छ।
हुन्छ, जनावर नै सुनौँ न ल।
म फर्स्टमा चाहिँ अब बाख्राको आवाज निकाल्न गइरहेको छु। अब यो बाख्रा भयो, अब बाख्राको पाठीको। अब म भालेको आवाज निकाल्न गइरहेको छु। अब पोथीको। अब बिरालोको आवाज निकाल्न गइरहेको छु। अब म बोकाको आवाज निकाल्न गइरहेको छु। अब खसीको आवाज निकाल्न गइरहेको छु। अब गाईको बाछोको। अब बुङ्गुरको निकाल्न गइरहेको छु। अब म कुकुरको आवाज निकाल्न गइरहेको छु। Thank you जनावरको।
वाउ, तपाईँ यति एउटा जनावरको चाहिँ गर्न सक्नुहुन्छ होइन त?
My God, मलाई त लाग्थ्यो सायद उहाँले गरिरहँदाखेरि साँच्चीकै नै अब जतिको पनि गर्नु भएको छ नि, उहाँहरूको आवाज सुन्दा चाहिँ मलाई साँच्चीकै नै ए म कुकुरसँगै नै बसेको छु कि या होइन के भन्छ बोकासँग नै बसेको छु कि जस्तो मलाई फिल भइरहेको थियो क्या त्यतिखेर चाहिँ है। अनि यति राम्रो ट्यालेन्ट म सम्भवतः सायदै यो होइन महिला लेडिज मान्छेले गरेको सायदै पहिलो पटक हुनसक्छ। पुरुषहरूले गरेको त हामीले देखेको छौँ होइन, तर केटीहरूले गरेको चाहिँ फर्स्ट टाइम मैले सायदै देखेको छु। तर मलाई थाहा छैन यस्तो अरू कोही हुनुहुन्छ या हुनुहुन्न भनेर, मलाई लाग्छ जहाँसम्म उहाँ फर्स्ट नै हुनुहुन्छ होला। अनि त्यस्तै मान्छेहरूको पनि त्यस्तै क्यारिकेचरहरू गर्नुहुन्छ होइन, कसको तपाईँलाई आउँछ?
हजुर। अब कसो भन्दा फर्स्टमा चाहिँ म मेरो बासै उहाँ खड्काजीको गर्नु गइरहेको छु।
हजुर,
उहाँ चाहिँ धुर्मुस हुनुहुन्छ।
अरू केटासँग हिँडेको म यो फुट्ने आँखाले देख्न पनि सक्दिनँ, देख्न पनि।
अब हाम्रो धुर्मुस भाइ सीताराम कटेलकै गर्नु गइरहेको छु।
ए म त भुत्तकै भएँ म त आज यो मामालाई देखेर।
अब भद्रगोल पाँडेको गर्न गइरहेको छु।
के छ त अलि चल्ली ठिकै छ त होला नि होइन? म पाँडे, अब पाँडेलाई देख्ने बित्तिकै सबैजना थरथर हुन्छन् भाइ, हुन्छ कि हुँदैन के थाहा।
अब म हाम्रो हरिबहादुर दाईको गर्न गइरहेको छु।
ए यसो गरे कसैलाई मजा नआउँछ तिमी र म त बच्चा बेलाको गुइजा खेलिसके यसो गरे कसैलाई।
अब मेरो बासेको ल्याङ्ग्री दादाको हाँसो गर्न गइरहेको छु। अब म हाम्रो अहिले केपी ओली हुनुहुन्छ, उहाँ चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको क्यारिकेचर गर्न गइरहेको छु।
नेताहरू के भएका छन्, सबैजनालाई हेर्न भने एउटै खालको आलु जस्ता छ संविधान त बनाए नि, तर के गर्नु, जनताको लागि भने आफूले के गर्न सकेन, अब आफू त बुढो भयो।
अब हाम्रो शेरबहादुरजीको गर्न गइरहेको छु।
सबैजनाले हेर्न एउटै खाल्टा जस्ता छ। मैले संविधान त बनाएँ नि, तर के पनि गर्न सकिनँ जनताको लागि पनि। अब जनता पनि नेता नेता भनेर बस्छ, अब नेतालाई नै खाल्टो हानेर काट्ने बेला भइसकेको छ। अब आफू त घाट जाने बेला भइसकेको छ अब जनताको लागि।
अब हाँसिदेव मुभी एक फेराको गर्न गइरहेको छु। उहाँ चाहिँ हरिबहादुर दाई हुनुहुन्छ। अब उहाँले चाहिँ आफ्नो भान्जाको लागि अब केटी पटाउनको लागि अब केटीले आँप भन्नुहुन्छ, अब त्यही आँप लिएर आउनुहुन्छ, म त्यसकै गर्नु गएको छु। अब के थियो, कति धेरै थियो बिर्सेँ कि।
ओके, उहाँले सम्झिँदै गर्नुहुन्छ, उहाँको विषयमा नै सोधौँ न है अलिकति। परिवारमा को को बस्नुहुन्छ तपाईँहरू?
म, दिदी अनि भाइ हुनुहुन्छ।
यति मात्रै बस्नुहुन्छ?
हजुर, अरू हुनुहुन्न?
अरू मम्मी बाबा?
हुनुहुन्न।
मम्मी बाबा हुनुहुन्न है। ओके, यहाँ म भाइ अनि दिदी बस्नुहुन्छ है, अनि तपाईँ बस्नुहुन्छ। खुसी परिवार छ, राम्रो छ। अनि यति ट्यालेन्ट मान्छे, यति राम्री मान्छे होइन, अझै उहाँलाई बाँकी नै छ, कसको क्यारिकेचर गरेर सुनाउनुहुन्छ। अहिले के भन्छ त्यो मौका पऱ्यो मेरै क्यारिकेचर गर्न बेर लाउनुहुन्न फेरि उहाँले होइन। अनि कति क्लास पढ्दै हुनुहुन्छ तपाईँ? पढ्दै हो कि के गर्दै हुनुहुन्छ अहिले हामीलाई भनिदिनु न।
अब bachelor first year running.
Bachelor first year पढ्दै हुनुहुन्छ है।
हजुर,
अनि कुन ठाउँमा पढ्दै हुनुहुन्छ?
यहीँ लगनखेलमा।
लगनखेलमा पढ्दै हुनुहुन्छ।
हजुर।
ओके, दिदीले के के गर्नुहुन्छ?
दिदी चाहिँ जब गर्नुहुन्छ।
तपाईँ पढ्नु मात्रै हुन्छ कि जब पनि गर्नुहुन्छ?
म जब गर्दिनँ।
जब गर्नुहुन्न।
हजुर।
ओके, जे होस् भविष्यमा म कलाकार नै बन्छु भन्ने तपाईँको ठुलो चाहना छ है।
हजुर,
ओके, बच्चादेखिको ट्यालेन्ट स्टुडेन्ट होइन, अब टिचरहरूलाई पनि थाहा छ होला तपाईँमा भएको प्रतिभा त, टिचरहरूबाट कस्तो रेस्पोन्स आउँथ्यो?
एकदम धेरै राम्रो रेस्पोन्स आएको छ। जब म स्कुलमा गएँ भने पनि मलाई सरले तानेर बोलाएर ल छोरी यो गर यो गर भन्नुहुन्छ। अनि अब आफू किन सानो मान्छे बन्नु होइन, अनि त्यही अनुसार म चाहिँ नि अब सरले जे भन्यो म चाहिँ त्यही कराइदिन्छु।
हो र?
हजुर।
जे भन्यो त्यो पनि तपाईँलाई काग कराउन आउँछ?
आउँछ।
काग कराउनु भयो अघि?
छैन।
छैन होला है। ओके, सुनौँ न।
हजुर।
क क क क क क।
कोइलीको आउँछ?
कोइलीको चाहिँ अलिक भित्रबाट निकाल्नुपर्छ।
ओके, ट्राई गर्नुहोस् ल।
यो चाहिँ यति मात्र के, किनभने अलिक घाँटी भएको छ,
वाउ, अलिकति उहाँ अस्वस्थ हुनुहुन्छ, बिरामी हुनुहुन्छ र पनि हामीलाई टाइम दिइराख्नु भएको छ। बिरामी हुनुहुन्थ्यो, के भएको थियो तपाईँलाई?
त्यही हातमा अलिकति घाउ भएको थियो, त्यही हो।
हातमा अलिकति घाउ भएको थियो, खोइ देखाइदिनु न हामीलाई कि यो कसरी भयो? यो टच गर्दा पनि सायद दुख्ला जस्तो छ।
अहिले दुख्दैन, अहिले धेरै कम भएको।
ए हो र?
हजुर,
अनि कसरी भयो त यो?
एउटा सानो फोकाबाट यत्रो ठुल्ठुलो ठुल्ठुलो बन्दै गयो। त्यसपछि मलाई पनि थाहा नै भएन। अनि धेरै धेरै राति पनि सुत्न पनि सकेको थिएन। अनि त्यसपछि दिदीले राति हस्पिटल लग्नुभयो, सुई हाल्यो, पुरै निचर्यो।
ए
अनि अब अहिले औषधि दिनुभएको छ, त्यही खाइरहेको छु।
जे हो सन्चो भइरहेछ, सन्चो भइरहेछ है।
हजुर हजुर,
ओके, सम्झिनु भयो तपाईँले अघि कसको छुट्याउनु भएको थियो भनेर? ल सुन्नु,
सम्झेँ। अब मेरो बासेको मुस्कान पासा गर्न गएको छु। हटिहाल्ने मुढो हाँसेर मुन्मुयो फेरि त अर्को केटासँग मस्के मस्के बसिरहेको रहेछ, मलाई कस्तो रिस उठेर ल्यायो हो, कति हान्ने मुढो हाँसेरै मुन्मुयो। अब हाम्रो धुरुस भाइको वडा नम्बर 6 को गर्नु गइरहेको छु। अहिले अष्टमी भन्नुभयो भने अनि गाली गर्नुहुन्छ के छाडा छाडा मुभी हेरेर बस्छ नि यस्तो मर्ने बेलामा पनि। अब त्यसपछि रिसानी माफको नाम चाहिँ थाहा भएन, उहाँ चाहिँ नि नेवारी रोलमा खेल्नु भएको छ, नाम चाहिँ बिर्सेँ, उहाँको गर्नु गइरहेको छु। यो भान्जी पनि के भइरहेको होला, मामाले देख्ने बित्तिकै डराउने त कहाँ कहाँ, खालि त्यो घ्याम्पेसँग मात्र मस्के मस्के गर्छ बा। यो भान्जी देखेर त मलाई वाक्कै लागिसक्यो, मामादेखि त अलिकति डराउने नि। के थियो अझ थुप्रै थियो, कति बिर्सेँ क्या दिमाग
थुप्रै थियो है। उहाँले फेरि पनि सम्झिँदै गर्नुहुन्छ, फेरि पनि उहाँलाई एक दुईवटा क्वेसन गर्छु है। तपाईँलाई एक्टिङ पनि गर्न आउँछ? I mean अब तपाईँलाई कुनै सिचुएसन दियो भने त्यसमा तपाईँलाई ढाल्न आउँछ?
भन्नाले
मैले तपाईँलाई चाहिँ ल कुनै होइन कुनै तपाईँलाई एउटा सिचुएसन दिएँ है, तपाईँले एउटा केटासँग भेट्नुभयो अनि गएर केटालाई ठक्कर दिनुभयो भने, केटासँग झगडा गर्नु पऱ्यो भने तपाईँले कसरी, केटाले चाहिँ तपाईँलाई ठक्कर दियो अहिले तपाईँलाई गाली गर्नु पऱ्यो, केटासँग झगडा गर्नु पऱ्यो भने त्यो सिचुएसन तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ?
कसरी त्यस्तो मैले अहिले गरेको छैन, अहिलेसम्म गरेको छैन।
त्यस्तो आउँछ? ट्राई गर्नु भएको छैन है? जस यस्तो आवाजहरू निकाल्न अनि क्यारिकेचरहरू गर्न चाहिँ आउँछ होइन त? या अनि भविष्यमा कलाकार नै बन्ने भन्ने विचार गर्नु भएको छ है, अनि कस्तो छ त, आफूमा कतिको विश्वास छ म गर्न सक्छु भनेर?
एकदम धेरै छ, अब अझै योभन्दा पनि बेस्ट दिन्छु होइन। म चाहिँ त्यही भन्न चाहन्छु सबै दर्शकहरूलाई।
ओके, सो उहाँको ट्यालेन्ट पनि हामीले हेरिसकेका छौँ र हजुरहरूले पनि हेरिसक्नु भएको छ। निकै नै राम्रो ट्यालेन्ट रहेको छ। मैले अघि पनि भने सम्भवतः नेपालमा लेडिज मान्छेले यस्तो गरेको फर्स्ट टाइम मेरो विचारमा चाहिँ त्यो हुनसक्छ। कि सम्झिनु भयो तपाईँले?
दिमागमै आएन के कति।
दिमागमा आएन है उहाँलाई चाहिँ। गीत गाउन आउँछ तपाईँलाई?
म हल्का गीत पनि गाउँछु।
ओके, गीत सुनौँ न त अहिले। यस्तो राम्रो आवाज निकाल्ने मान्छेको गीत कस्तो छ सुनौँ न त है।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मनको खाँचो जनजनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई, गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
Wow, मैले सोचेको थिइनँ उहाँले यति मिठो गीत गाउनुहुन्छ होला भनेर, तर यति राम्रो मिठो गीत। तपाईँ सङ्गीत सिक्नु भएको छ?
नै छैन,
सिक्नु भएको छैन? कहिले लाग्छ कि लाग्दैन म कलाकार, म यस्तो क्यारिकेचर मात्रै होइन कि म गीत पनि गाउन सक्छु जस्तो लाग्यो आफूलाई?
त्यो पनि लाग्छ।
लाग्छ है। कतिको ट्राई गर्नुहुन्छ त घरमा गीत गाउने प्रयास?
म त गीत त एकदम धेरै सुन्ने हो नि त अब।
हो र?
हजुर,
ओके, नेक्स्ट टाइम हामीले नेपाल आइडलमा देख्न पाऊँ तपाईँलाई है?
नेपाल आइडल।
देख्न पाऊँ न हामीले तपाईँलाई। सो सङ्गीत सिक्ने कतिको इच्छा छ तपाईँमा?
सङ्गीत सिक्ने इच्छा छ, धेरै छ।
इच्छा छ है?
हजुर,
ओके, ल अब सम्झिनु भयो होला नि अलिअलि केही त यो चाहिँ गर्न सक्छु भनेर।
धेरै भएपछि दिमागमै नआउने रहेछ, एउटा लेखेर ल्याउनु पर्ने रहेछ,
नआउने है? है, it's okay. Next time हामी उहाँले छुट्याउनु भएका कुराहरूलाई उहाँले कसको क्यारिकेचर गर्न छुट्याउनु भयो त त्यो हामीलाई उहाँले सुनाउनु हुनेछ। तपाईँलाई मेरो क्यारिकेचर गर्न आउँछ?
पछि ट्राई गर्नुपर्छ।
ओके, ट्राई गर्नुपर्छ, उहाँले ट्राई गर्नुहुनेछ। नेक्स्ट टाइम मैले बोलाउँदाखेरि स्योर सायद सृजनाको पनि क्यारिकेचर हामी सुन्न पाउँछौँ कि। यो अहिले मैले चाहिँ रुगा लागेको आवाज चाहिँ नेचुरल अर्को नै छ, त्यो पनि केयर गर्नुपर्छ नि फेरि। हुन्छ है।
हुन्छ।
ओके, अर्को गीत पनि सुनौँ न एउटा, मलाई साह्रै गीत मन पर्यो।
अर्को गीत हुन्छ, म सुनाउँछु। नै नमनाउला उसको पल सहारा उसको थियो नि त्यो विषय गीत नै आँसु कोर्दैन होला,
चिया कफी के चाहिँ हो त?
यस्तो गीतै ऊ थियो नि, त्यो टिया कफी गाइदिन्छ है।
ओके,
रिसाउँदैन भनी एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, जाउँ न कतै जाउँ माया, जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ, हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौँला चिया कफी खाउँला, सरी कान्छा यसपालि, कुनै दिन बसौँला चिया कफी खाउँला, सरी कान्छा यसपालि, तिम्रो मुहार राम्रो लाग्छ हेरिरहँ भनी, बहाना बनाएको मैले पनि, तिम्रो मुहार राम्रो लाग्छ हेरिरहँ भनी, बहाना बनाएको मैले पनि, बहाना चल्दैन ताल गल्दै गल्दै, बहाना चल्दैन ताल गल्दै गल्दै, सरी कान्छा यसपालि, सरी कान्छा यसपालि, रिसाउँदैन भनी एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। Thank you.
Wow, okay, कुरा आइसक्यो। अनि कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 19 इयर्सको भएँ।
19 इयर्स हुनुभयो है।
हजुर,
ओके, 19 इयर्स भनिसकेपछि त केटाहरू पनि पछाडि नै हुनुहुन्छ होला। कस्तो के छ?
बट not, म यस्तो कुरामा इन्ट्रेस्ट छैन नै, सिरियसली भन्नुपर्दा।
इन्ट्रेस्ट छैन? सिरियसली? हो र? How sweet.
हजुर, म इन्ट्रेस्ट छैन,
पक्का?
पक्का प्रमिस।
ओके, फेसबुक चलाउनुहुन्छ? मैले फेसबुकबाट नै उहाँलाई कन्ट्याक्ट गरेको थिएँ। सो कतिको फलो गर्नुहुन्छ फेसबुकमा केटाहरूले हुन्छ नि प्रपोजल भन्ने कुरा?
हजुर, त्यो त धेरै छ, म त लभ you भन्ने बित्तिकै सिधै ब्लक फेसबुकबाटै।
वाह
ऊ नपत्ता मेरो फेसबुक खोलेर हेर्दा नि हुन्छ होइन, त्यस्तै छ।
वाह है। ओके, हस्, यहाँसम्म आइदिनु भयो। अन्तिममा केही छ सुनाउनु पर्ने हामीलाई?
अन्त म सुनाउनु पर्ने thank you so much भन्न चाहन्छु सैघाली खबरलाई। प्लिज यो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। अनि मेरो भिडियो हजुरहरूलाई के अरे मनपर्छ भने कमेन्ट बक्समा गएर राम्रो राम्रो कमेन्ट गरिदिनुहोस्। तर प्लिज जेपिटी कमेन्ट चाहिँ नगर्ने होला भन्ने म एकदम धेरै भित्रैदेखि आग्रह गर्दछु।
Okay, thank you so much. अनि तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँ हस्पिटलबाट होइन, भर्खरै उहाँ हिजो पनि हस्पिटलमा जानुपर्ने छ दिदी भनेर भन्नुहुन्थ्यो। चाँडै नै सन्चो हुनुहोला र हस्पिटलको मैले नाम पनि नसुन्न पाऊँ है। चाँडै नै सन्चो हुनुहोस् अनि फेरि फेरि पनि मलाई टाइम दिनुहोला, मैले विश्वास लिएकी छु। र तपाईँ जुन लक्ष्य लिएर अगाडि बढिरहनु भएको छ त्यसमा पनि सफलता मिलोस्, हाम्रो शुभकामना तपाईँलाई है। Thank you so much.